सुन न, तिम्रो भाइको गर्लफ्रेन्ड चाहिँ कस्तो थियो?
नाक मुख भएको तँ जस्तै थियो। तँलाई चाहिँ किन चाहियो?
लौ, सोद्धा पनि किन रिसाउनु पर्यो त फेरि?
अनि किन तँलाई सोध्नु पर्यो त त्यस्ताहरूको कुरा?
अनि ब्रेकअप चाहिँ किन भएको रहेछ खासमा?
किन हुनु, भाइको ट्रु लभ थियो, अब त्यसको फेक लभ पर्यो होला। अर्को केटा पायो, छोडिदियो। त्यस्तै हो एउटै केटासँग नबस्नेहरू। अबदेखि त्यसको कुरा नगर है।
सरी बाबा सरी। यस्तै हो आजकलको माया प्रेम। साँचो माया गर्नेहरूले फटा भेट्छ। माया प्रेम पनि व्यापार हुँदै गएको छ। प्रेमलाई कस्तो छ नि अहिले?
कस्तो हुनु, मम्मीलाई पिर बनाएको छ। बाबा पनि दिनभरि अफिसमा, एकैचोटि बेलुका मात्रै घर हो। अनि म पनि बाहिरै हुन्छु। घरमा हुने भनेकै मम्मी हो। अनि छोरालाई के हुन्छ कि भन्ने पिर चाहिँ बढी मम्मीलाई छ।
लौ, घरमा अनि यत्तिकै के गरेर बस्छ हौ?
के गरेर बसोस्, त्यसको साथीभाइ पनि हुनु पर्यो नि त बाहिर जानको लागि। अब माया प्रीति हुँदाखेरि अन्ध माया, केटीकै पछि लागेर हिँड्यो, साथीभाइ कोही नचाहिला जस्तो गरेर। अब अहिले केटी पनि छैन, साथीभाइ पनि छैन।
अचम्म। अनि यस्तै बेलामा त हो नि साथीहरू चाहिने भनेकै। तब बल्ल त बोलचाल हुन्छ, भेटघाट हुन्छ, कुराहरू सेयर हुन्छ। अझै यस्तो बेलामा त केटी साथी भयो भने झनै राम्रो।
केटी साथी किन र?
अँ लौ, तिमीलाई थाहा छैन? भनिन्छ नि, हिराले हिरै काट्छ अनि फलामले फलाम काट्छ, त्यस्तै।
अनि त्यस्तो केटी साथी चाहिँ कहाँ खोज्ने होला त?
लौ, आजकलको जमानामा पनि इन्स्टा फेसबुक चलाउँदैन र भने?
कहाँ चलाउनु, फेसबुक त पहिला त्यही केटीलाई पासवर्ड दिन्थ्यो, त्यही केटीले चलाउँथ्यो, त्यस्तो हो त्यसको बानी। अनि
हो र?
कहाँबाट साथी होस् त? त्यो त्यस्तै थियो, अन्धो माया पिरती, केटीलाई फुल विश्वास। भनेपछि केटी साथी अझ झन् भाइको रोगको बारेमा थाहा भएको केटी भए झन् राम्रो।
अँ।
हिन्दी फिल्ममा एउटा डायलग छ नि, भगवान जब देता है छप्पर फार के देता है भने जस्तो मेरै अगाडि छ त।
के भन्नु खोजे? हावा हावा कुरा नगर है।
त बनिँदैन त भाइको साथी।
अह अह, त्यस्तो कुरा चाहिँ नगर है मसँग, मलाई फसाउने काम नगर है भनिरहेको छु।
नाटक नाटक त हो,
हुँदैन अह।
केही हुँदैन कि। तैँले मेरो भाइको स्वास्थ्य राम्रो होस् भन्ने सोच्छस् कि सोच्दैनस्? अनि सोच्छस् सोच्छस् भने भइहाल्यो त। एक दुई दिन भाइलाई राम्रोसँग तैँले सल्लाह सुझाव दिस् भने, तैँले राम्रोसँग कुरा गरिस् भने त त्यसको कन्डिसनमा सुधार त आउँथ्यो होला।
अनि तिमीलाई थाहा छ त फेरि मेरो।
थाहा छ कि थाहा छ, मलाई तेरो सब कुरा थाहा छ, तर यो नाटक हो कि मात्र नाटक, केही दिनको। अरू कुरा म केही जान्दिनँ, तैँले मैले भनेकै कुरा मान्नै पर्छ। तैँले चिनिस् कि चिन्नस् उसलाई? अस्ति नर्स के त, ऊ मेरो साथी हो नि त।
हाई,
नमस्ते।
नमस्ते। माया भनेको दुईतर्फी हुन्छ। दुईजना मिलेर बनेको मायाको सम्बन्धमा अर्को कोही व्यक्ति आएर टुट्छ भने सोच्नुहोस् कि तपाईँको माया उसको लागि लायकै थिएन। जिन्दगीमा मुभ अन हुन सिक्नुहोस्। पछाडि फर्केर हेर्ने होइन, अगाडि बढ्नुहोस्। बन्द कोठामा बसेर रोएर कराएर आफूलाई पीडा दिने काम किन गर्नुहुन्छ? सम्झिनुहोस् त, तपाईँको पछाडि कतिजना हुनुहुन्छ, तपाईँलाई माया गर्ने मान्छेहरू कतिजना हुनुहुन्छ। एकजनाको मायाभन्दा 99 जनाको माया बढी हुन्छ। यथार्थलाई स्वीकार गर्नुहोस्। तपाईँले सम्बन्ध टुटिसक्यो र उसको माया साँचो पनि थिएन, स्वार्थ थियो उसको मायामा। त्यसैले तपाईँले गुमाउनु भएको केही छैन। हामी जन्मेर यत्रो हुँदासम्म त हामीले आफूले आफूलाई चिन्न सक्दैनौँ भने त्यो 2 दिन आएको मान्छेले हाम्रो कमजोरी औँलाएर जान्छ भने जाओस्, त्यही कमजोरी हामीले आफ्नो तागत बनाउनु पर्छ। दुनियाँ जित्नेको पछि लाग्छ, हार्नेको होइन। त्यसैले जीवनमा एउटा ढोका बन्द भयो भने अर्को ढोका खुल्छ। बुझ्नुभयो? भरोसा गर्नुहोस् आफूलाई।
हेलो, हजुर सीमाजी। सीमा, तपाईँ मेरो लागि भगवान हुनुहुन्छ। निम्न लागेको मेरो परिवारको दियोमा तेल थपेर कहिल्यै ननिप्ने बनाइदिनु भयो।
त्यस्तो त केही होइन, यो त एउटा संयोग मात्रै हो, लेखान्त हो।
तपाईँ जेसुकै भन्नुहोस्, तपाईँ मेरो लागि भगवान नै हुनुहुन्छ। मलाई नयाँ जीवन दिनुभयो। सुन्नुहोस् न,
भन्नुहोस्।
एउटा कुरा सोधौँ, तपाईँको कुनै स्पेसल साथी,
हजुर, स्पेसल साथी भन्नाले?
Like boyfriend?
अँ छ त, टन्नै छ। स्पेसल एउटा मात्रै छैन।
हाई,
कस्तो ढिलो गरेको के? अहिलेदेखि हो कुरेको?
स्कुल छुट्टी भएर अनि जाममा पढ्दा काठमाडौँको जाम त्यस्तै हो।
अँ, जहिले त्यस्तै गर्छ।
कस्तो भोक लागिरहेछ कि केही खाएको छैन स्कुलमा।
तैँले जति मेन्यु हेरे नि मगाउने त त्यही झोल मोमो हो नि।
बहिनी एउटा झोल मोमो है।
तपाईँ के लिनुहुन्छ?
नै भयो,
केही त लिनुहोस्।
अब म निस्किन पनि पर्छ।
बस त बस एकछिन, के भयो?
अँ, सधैँ त्यसै भन्छौ। 2 घन्टा भइसक्यो म यहाँ कुरेर बसेको, ड्युटी जानु छ मेरो, ढिला भइसक्यो।
यसले पुऱ्याइदिइहाल्छ नि।
म पुऱ्याइदिन्छु।
होइन होइन, भयो, पर्दैन।
होइन होइन, हिँड्नु न प्लिज।
होइन होइन, पर्दैन भनेको।
होइन होइन, आउनु न प्लिज।
ल पुऱ्याएर त आइहाल है त, पछि भेटौँला नि हामी है।
हुन्छ हुन्छ।
जान्छु ल,
बाई।
बाई।
ओइ एकछिन पक त, यता आइज दुईजना, यता हेर त एकचोटि।
के भयो?
केही पनि हेर्न भयो।
ओइ त्यहाँ हेर त कसको फोन आयो।
एकछिन है, सीमाको रहेछ नि त।
ए उठा त। हेलो।
ओइ सुन्न,
अँ
त्यो तेरो भाइ र मेरो भिडियो किन टिकटकमा हालेको?
ए के भयो त त्यो भिडियो राख्दैमा? तेरो एकाउन्टबाट होइन क्या र, मेरो एकाउन्टबाट हो। के भयो त है? It's normal.
तेरो बाजेले देखेछ के, मलाई अघि कराइरहेको थियो। प्लिज डिलिट गर्दैन।
के हो? को हो त्यो बाजे भने? सीमाको त बोयफ्रेन्ड रहेछ त। किन ढाँटिस् मलाई? तँलाई त सब थाहा रहेछ त।
मैले केही ढाँटेको होइन, यो सब तेरै लागि हो, त नर्मल लाइफमा फर्कियोस् भनेर।
ए केटीहरू सब त्यस्तै हो, धोकेबाज, आफ्नो मतलबको लागि अरूको फिलिङसँग खेल्ने।